नमस्कार नानीहरू, म कविता लामा सिक्किम विश्वविद्यालय नेपाली विभागमा पढाउँछु। तपाईहरू जस्तै ज्ञानी अनि सुन्दर नानीहरूलाई। हामी अहिले 21 दिनको लकडाउनमा छौँ। अनि यो लकडाउनमा किन छौँ? कारण तपाईहरू सबैलाई थाहा भएको कुरो हो। अब हामी यो लकडाउनमा अहिले यति दिन बिताइसक्यौँ आफ्नो परिवारसँग, आमा बाबासँग, घरका अन्य सदस्यहरूसँग। यति बेला चाहिँ के भइरहेको छ जस्तो भने हामीले आफ्नो क्लास मिस गरिरहेछौँ, स्कुल मिस गरिरहेका छौँ, साथीहरू मिस गरिरहेका छौँ। हामीलाई कहिलेकाहीँ लाग्थ्यो उफ स्कुल जानु नपरे पनि हुन्थ्यो भनेर, तर त्यसो होइन रहेछ। यति दिनसम्म हामी घरभित्र बस्दा हामीलाई लाग्छ स्कुल जान पाए पनि हुन्थ्यो, पढ्न पाए पनि हुन्थ्यो भनेर। अब पढ्नु त हामीले छोड्नु भएन। हामी कति चाहिँ हातमा मोबाइल लिएर युट्युबमा बस्नु, फेसबुकमा बस्नु, मेसेन्जरमा बस्नु, वाट्सएपमा बस्नु, इन्स्टाग्राममा बस्नु, यो कुरो पनि एक प्रकारले हामीलाई वाक्कै लाग्दो रहेछ। अब हामीलाई यो 21 दिनको जुन अनुभव भइरहेको छ, अहिले जुन प्रकारले कोरोना भाइरसको सङ्क्रमणले जुन प्रकारको महामारी भइरहेको छ, यसले हामीलाई सरकारले घरभित्र सुरक्षित बस्नुहोस्, बाहिर नआउनुहोस् भनेको छ। यस कारणले गर्दा अब यस्तो दिनमा जुन अनुभव भइरहेको छ तपाईहरूलाई नानीहरू हो, त्यसलाई कविता लेखेर आफ्नो भावनालाई तपाईँले त्यहाँ राख्नु सक्नुहुन्छ। कथा लेख्नुहोस्, निबन्ध लेख्नुहोस्। किन भन्नुहोस् त? किनभने जे पनि लेख्नुहुन्छ नि त्यो कुरो तपाईँहरूको डकुमेन्ट हुन्छ, एउटा लेख बनिन्छ। पछि त्यसलाई छाप्नु नछाप्नु तपाईँमाथि निर्भर गर्छ, तर केही त लेख्नुहोस्, किताबहरू पढ्नुहोस्। स्कुलकै किताब पढ्नुपर्छ भन्ने होइन, आमा बाबाले पनि किताबहरू कति कलेक्ट गरेको हुन्छ नि घरमा। घरमा हामीसँग सानो भए पनि लाइब्रेरी हुन्छ, त्यो लाइब्रेरीमा पुराना किताबहरू पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, जुनै पनि भाषाको। नेपाली किताब पढ्नुभयो भने अझ राम्रो हो। त अङ्ग्रेजी नोभल्सहरू छ भने पनि पढ्नुहोस्, पढ्ने बानी छुट्नु भएन। अनि त्यति मात्र होइन, अब म एउटा टिचर भएर घरमै छु, कति दिनदेखि छु, मलाई पनि तपाईँहरूलाई जस्तै एउटा छटपटी भइरहेको छ, कहिले म विभाग जाउँ, कहिले मेरो नानीहरूलाई भेटौँ भनेर। तर अब हामीलाई सरकारले एउटा आदेश दिएको छ, निर्देश दिएको छ, के हो भनेर भन्दा वर्क फ्रम होम भनेको छ। अब तपाईँहरूलाई त त्यस्तो नियम लागू हुँदैन, तपाईँहरूलाई स्टडी फ्रम होम भनेको छैन। तर मलाई लाग्यो अब हामीलाई वर्क फ्रम होम भन्दा हामीले क्लास लिनु परिरहेको छ अहिले हो। र गुगल्समा जानुहोस्, त्यहाँनिर एउटा एप्स पाउँछ। त्यो एप्स चाहिँ के हो भन्दा जुम मिटिङ, जुन एप्स मैले डाउनलोड गरेर हिजोदेखि नै मैले क्लास लिन थालिसकेको छु मेरो विद्यार्थीहरूलाई, अस्तिदेखि नै भनौँ, र त्यो क्लास लिन मैले थालिसकेको छु। त्यसो हुँदाखेरि हामी साथीहरू एक हुन्छौँ। अब तपाईँहरूको त क्लास कसैले पनि लिँदैनन्। अब तपाईँहरूले के गर्नुहुन्छ भनेर भन्दा जसले यो समयमा पेन्टिङ गर्नुभएको छ, या त कुनै म्युजिक कम्पोज गर्नुभएको छ, या त कविता लेख्नु भएको छ, कथा लेख्नु भएको छ, निबन्ध लेख्नु भएको छ, कुनै पनि क्रिएटिभ काम गर्नुभएको छ नि, त्यो चाहिँ तपाईँहरूले आफ्नो साथीहरूसँग एक ठाउँमा जम्मा भएर भेट भएर त्यसलाई सेयर गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई मन परेन यो आइडिया? मलाई आशा छ तपाईँहरू खुसी हुनुहुन्छ होला भनेर मेरो यो कुरा सुनेर। हुनसक्छ मैले भन्दा अघि नै तपाईँले यो काम गरेको पनि हुनसक्छ, यो सम्भव छ, किनभने तपाईँहरू मभन्दा धेर अहिलेको प्रवृत्तिसँग, अहिलेको तक्निकीसँग जोडेर बस्नुहुन्छ। अहिलेको अब जेनेरेसन त्यो प्रकारले आफूलाई अपडेट गर्दै लगिरहेको छ। र यसमा अर्को कुरो के हुन्छ भने तपाईँले एउटा किताब पढ्नुभयो भने साथीहरू, तर अब यो जसले जानेको छैन उहाँहरूको निम्ति मैले यो भनेको तपाईँहरूलाई नानी हो, यो एप्स डाउनलोड गरेपछि एकजना साथी चाहिँ होस्ट हुनुपर्छ अनि आफ्नो साथीहरूलाई त्यो आइडी अनि एउटा पासवर्ड पठाउनुपर्छ। अनि त्यो आइडी र पासवर्ड उहाँहरूले त्यो एप्सद्वारा हालेपछि त हामीले एकाअर्कामा मजाले काम गर्नु सक्ने रहेछौँ, बोल्न सक्ने रहेछौँ, किताबबारे भन्नु सक्छौँ, आफ्नो लेखेको कविता छ भने कविता पढ्नु सक्छौँ, छोटो छोटो कथा छ भने कथा भन्नु सक्छौँ। यदि तपाईँहरूलाई त्यो कुरो सेयर गर्नु छ भने सेयर गर्नु सक्छौँ। तपाईँले चित्र बनाउनु भएको छ भने चित्र पनि हामीले साथीहरूलाई सेयर गर्नु सक्छौँ। र यसो हुँदा अब हामीले सोसियल डिस्टेन्सिङलाई पनि मेन्टेन गरिरहेका छौँ एक प्रकारले। दोस्रो कुरो हो, हामी आफ्नो क्रिएटिभ कामहरू पनि साथीहरूलाई सल्लाह भन्न, त्यसले त हामीलाई खुसी दिइरहेछ नि। यस कारणले गर्दा नानीहरू हो, तपाईँहरूले यदि गर्नुभएको छैन भने चाँडै यो एप्स डाउनलोड गरेर आफूलाई खुसी राख्नुहोस् यस बेलामा। र म्युजिक छ भने म्युजिक पनि साथीहरूसँग सेयर गरिराख्नुहोस्। र मलाई आशा छ तपाईँहरूलाई मेरो यो आइडिया मन पर्यो होला भनेर। यसलाई राम्रो प्रकारले उपयोग गर्नुहोस्। हामी फेसबुक मार्फत साथीहरूलाई यो कुरो भन्न सक्छौँ, तर एउटा कुरा चाहिँ म भन्छु, पढ्न चाहिँ छोड्नु हुँदैन। तपाईँहरूलाई यदि स्कुलको किताबहरू, सिलेबसको किताबहरू हेरेर पढ्नु मन लाग्यो भने त्यो त अझ राम्रो कुरो हो। आमा बाबाहरू पनि खुसी हुन्छन् तपाईँहरूसँग, होइन? यस कारणले गर्दा पढ्नुहोस्, लेख्नुहोस्, पेन्टिङ बनाउनुहोस्, म्युजिक बनाउनुहोस्, गीत गाउनुहोस्, केही पनि क्रिएटिभ काम चाहिँ गर्नु पर्यो। तपाईँहरूले आफ्नो ट्यालेन्टलाई देखाउने समय यो हो र त्यो ट्यालेन्टलाई तपाईँको पढाइद्वारा होस् या कुनै चित्रद्वारा होस् या कुनै म्युजिकद्वारा होस्, त्यसलाई तपाईँहरूले यो एप्सद्वारा सेयर गर्नु सक्नुहुन्छ। र be safe, stay safe, be home, घरमा बस्नुहोस्, परिवारसँग बस्नुहोस्, रमाइलो गर्नुहोस्, मिठो मिठो खानुहोस्, तर सुरक्षित बस्नुहोस्। Tata, bye bye, take care.